आज हाम्रो बीचमा पास्टर तेजमान तामाङ कोइनोनिया बानेश्वर मण्डलीका पास्टर हुनुहुन्छ। साथसाथै उहाँ सामाजिक सेवा साथसाथै पास्टर अगुवालाई उत्साह दिने विभिन्न सेवकाईमा एकदमै व्यस्त परमेश्वरका दास हुनुहुन्छ। उहाँसित आज हामी हाम्रो यो जयमसी टिभीको टिम विशेष कुराकानी गर्न गइरहेका छौँ। पास्टर बा जयमसी।
जय मसीह।
पास्टर बा, हजुरले परमेश्वर ख्रिस्टलाई कहिले, कसरी र किन विश्वास गर्न पुग्नुभयो?
हुन्छ, धन्यवाद यहाँले जुन प्रश्न गर्नुभएको लागि। मैले आजभन्दा 37 वर्ष अघि पञ्चायतकालमा मैले प्रभुलाई विश्वास गरेको हो। तर मैले प्रभुलाई पाउनुभन्दा अघि म प्रभुको विरुद्धमा थिएँ। तर म संसारिक हिसाबले म तान्त्रिक व्यक्ति पनि हुँ र एउटा कट्टर बुद्धिस्ट पनि हुँ, बुद्धिस्ट परिवारबाट आएको। र त्यतिखेर एउटा ठुलो समस्याहरू जो अप्ठ्यारो परिस्थिति थियो, त्यो परिस्थिति जबकि कसैबाट पनि समाधान हुन नसक्ने अवस्थामा मैले छोटकरीमा भन्नुपर्दा, अनि जब मैले प्रभुलाई प्रस्ताव गरेर विश्वास गरेँ अनि प्रभुले त्यो असम्भव कुराहरू मेरो जीवनमा सम्भव गरिदिनु भयो। त्यो दिनबाट मैले प्रभु येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता हो भनेर मैले विश्वास गरेँ। जब मैले विश्वास गरेँ त्यसपछि मेरो लागि सतावट सुरु भयो। जबकि गाउँमा त्यतिखेर धेरै मानिसहरूलाई थाहा थिएन प्रभु येशू को हुनुहुन्छ, के गर्नुहुन्छ भन्ने कुराहरू। र बिस्तारै बिस्तारै प्रभुले अचम्म प्रकारले काम गर्दै जानुभयो र अहिले धेरै मानिसहरूले प्रभुमा जीवन पाएको छ, उद्धार र मुक्ति पाएको छ।
पास्टर बा, तपाईँले प्रभु येशू ख्रिस्टलाई पाएपछि सतावट भोग्नुभएछ होइन?
हजुर
अनि त्यसपछि तपाईँले अब विश्वासीको जीवन भनेको सतावट साथसाथै सङ्घर्ष विभिन्न भइहाल्छ होइन?
हजुर।
के कस्तो आशिष पाउनुभयो त?
अनि प्रभुमा जिउनेहरू चाहिँ यो सतावट भनेको साधारण जस्तो लाग्छ मलाई चाहिँ। यो सतावट नआएदेखि मानिसको जीवनमा सफलता पनि हुँदैन जस्तो लाग्छ। केही साथ सतावट, सान्त्वना, अप्ठ्यारो बाधाहरू आउनु नै प्रभुसँग झन् हामी नजिक हुन सक्छौँ, प्रार्थनामा अझ हामी बढी लाग्न सक्छौँ। त्यसले गर्दा परमेश्वरले हामीलाई सबै कुरामा त्यो सतावटबाट पनि सफलता दिनुहुन्छ।
भनेको मतलब हजुरले पाउनुभएको आशिष के बताउनु मिल्छ हाम्रो दर्शकहरूलाई?
सकिन्छ। अझ प्रभुमा अचम्मको कामहरू चाहिँ के छ भन्दाखेरि मानिसले गर्नु नसक्ने, सोच्नु नसक्ने कुराहरू उहाँमा सम्भव छ है।
बताइदिनुहोस् न हजुर।
किन भन्दा उहाँलाई विश्वास गरिसकेपछि डरको आत्मा छैन, शक्तिको आत्मा दिनुहुन्छ, बलको आत्मा दिनुहुन्छ, अनि परमेश्वरमा भएर जिउनलाई, हिँड्नलाई आनन्द दिनुहुन्छ, शान्ति दिनुहुन्छ। मानिसलाई संसारमा चाहेको शान्ति र आनन्द हो, जबकि त्यो शान्ति र आनन्द कसैले पनि दिनु सक्दैन, न त रुपियाँ पैसाले, न त धन र मानले। त्यस कारणले प्रभुलाई विश्वास गरिसकेपछि सबैभन्दा ठुलो कुरा चाहिँ मनमा शान्ति आनन्द पाउँदछ।
त्यो आशिष तपाईँले पनि पाउनुभयो।
यो मैले पाएको आशिष हो।
हुन्छ पास्टर बा, अनि तपाईँ अहिले मण्डलीको एउटा पास्टर हुनुहुन्छ, साथसाथै विभिन्न सामाजिक सेवाका काममा पनि हात हाल्नुभएको छ होइन? र यसको अलावा तपाईँ हिजो आज केमा व्यस्त हुनुहुन्छ?
म अहिले मेरो पहिलो प्राथमिकता चाहिँ परमेश्वरको सेवा नै हो। तर परमेश्वरको सेवा भन्दाखेरि परमेश्वरले पनि के भन्नुहुन्छ भन्दाखेरि तिमीहरूले मानवहरूको सेवा गर्नु। मानव जाति जुनसुकै धर्म र भाषा भए तापनि, जुनसुकै धर्म मान्ने, जुनसुकै भाषा बोल्ने भए तापनि मानिसहरू सबै परमेश्वरकै सृष्टि हुन्। जब हामीले मानिसहरूको निम्ति केही सेवा गर्छौँ भने परमेश्वर खुसी हुनुहुन्छ अनि परमेश्वरले आशिष दिनुहुन्छ। त्यसले गर्दा राष्ट्रको लागि, देशको लागि, जनताको लागि, समाजको लागि यो सेवा गर्नु भनेको चाहिँ परमेश्वरको एउटा खुसीको कुरा हो, आनन्दको कुरा हो। परमेश्वरको इच्छा पनि यही हो। हामी एउटा देशमा बसेर पृथ्वीको स्वाद दिने नुन जस्तै, ज्योति दिने ज्योति जस्तै भएर जिउनुपर्छ भनेर प्रभुले हामीलाई यही कुराहरू सिकाउनुहुन्छ।
यो देशमा भएका क्रिस्चियन दाजुभाइहरू कोही समाजको, समुदायको साथसाथै देशको सेवामा व्यस्त छन् र पनि क्रिस्चियनहरूलाई विभिन्न थरीका नभए नभएका आरोप लाग्छन्। यो बारे तपाईँको के प्रतिक्रिया छ?
यसको लागि म चाहिँ के भन्न चाहन्छु भने बिचराहरूले वास्तविकता, परमेश्वरको बारेमा वास्तविकता नबुझेको कारणले यो कुरा भएको हो। पहिला म पनि यही कुराहरू गर्थेँ, तर जब मैले वास्तविकता के हो, प्रभु येशू को हुनुहुन्छ भनेर जब मैले चिन्ने कोसिस गरेँ, उहाँले चाहिँ एउटा जाति र भाषा, धर्म, एउटा राष्ट्रलाई मात्र होइन, सबै मानव जातिहरूको लागि उद्धार र मुक्ति, शान्ति र आनन्द दिनलाई उहाँ यो संसारमा आउनुभएको हो।
र उहाँलाई विश्वास गर्यो भने जीवनमा शान्ति मिल्छ, आनन्द मिल्छ अनि मानिसहरूको बिचमा एउटा नमुना बनेर जिउन सक्छ। त्यस कारणले यो कुरा नबुझेको कारणले उहाँहरूले ती विरोधका कुराहरू गरेका हुन्। तर मलाई चाहिँ त्यो कुरा केही जस्तो पनि लाग्दैन।
पास्टरज्यू, अनि नेपाल चाहिँ संसारको सबैभन्दा फास्टेस्ट क्रिस्चियन ग्रोइङ कन्ट्रीको रूपमा लिन्छ र नेपाली भाषी दाजुभाइहरू अहिले संसारमा विभिन्न ठाउँमा प्रभुको काममा व्यस्त छन् होइन? यो कसरी सम्भव भयो त? नेपाल संसारकै उच्च क्रिस्चियन वृद्धि भएको देश कसरी भयो होला? हजुरलाई केही जानकारी छ?
यसको लागि मैले भन्नुपर्दा यो परमेश्वरको प्रियजनहरूले, सबै मानिसहरूले हाम्रो देश नेपालको लागि प्रार्थना गरिरहेको छ। किन भन्दा हामी जन्मेको देश हाम्रो नेपाल देश हो र हाम्रो नेपाल देशमा शान्ति आउनुपर्छ, उद्धार पाउनुपर्छ, मुक्ति पाउनुपर्छ र सबैले उद्धार र मुक्ति पाओस् भनेर धेरै इसाईहरूले प्रभुसँग प्रार्थना गर्नुभएको छ। त्यसैले गर्दा आज यो देशमा धेरै मानिसहरू प्रभुमा वृद्धि भइरहेको छ।
र विदेशमा पनि त्यही भएर भइराखेको छ होइन?
हजुर।
हुन्छ पास्टर भाइ, अब हामी अन्तमा पुगेका छौँ होइन? अब देश विदेशबाट हाम्रो यो जय मसीह टिभीलाई हेरिरहनुभएका दाजुभाइहरूलाई तपाईँले भन्न मन लागेको अर्थात् केही छुटपुट कुरा छ?
म चाहिँ के भन्न चाहन्छु भने परमेश्वरलाई धन्यवाद होस् र यहाँहरू सबैलाई पनि म ख्रिस्टीय अभिवादन साथै जय मसीह नमस्कार पनि टक्र्याउँदछु। र हामी इसाईहरूले कहिल्यै पनि मानिसहरूलाई आँचाउने कुरा हामी गर्दैनौँ र गर्नु हुँदैन र इसाईहरूले कहिले पनि धर्म परिवर्तन गर्दैनौँ र गर्नु हुँदैन। र परमेश्वरको महान प्रेम, परमेश्वरको कृपा चाहिँ के हो भन्ने कुराहरू कसैले बुझ्न चाहन्छ, सोध्नु चाहन्छ भने हामीले सुनाउनुपर्छ, बुझाउनुपर्छ, देखाउनुपर्छ। यो महत्त्वपूर्ण कुराहरू हो। त्यसैले गर्दाखेरि म सबै नेपाली दाजुभाइ, चाहे इसाईहरू हुन् चाहे अइसाईहरू हुन्, र सबै नेपाली दाजुभाइहरू हिमाल पहाड तराई गाउँ सहर मेचीदेखि महाकालीसम्म बसेका सबै नेपालीहरूको लागि मेरो बिन्ती, मेरो प्रार्थना चाहिँ यही छ, परमेश्वर चाहिँ हामी सबै जाति र भाषाका मानिसहरूको एउटै हुनुहुन्छ। जो हुनुहुन्थ्यो, हुनुहुन्छ, हुन आउनुहुनेछ, उहाँ नै हुनुहुन्छ। उहाँलाई विश्वास गर्नु भनेको धर्म परिवर्तन होइन, जात परिवर्तन होइन, सानो जाति हुनलाई होइन, विदेशी हुनलाई होइन। परमेश्वरलाई विश्वास गर्नु भनेको चाहिँ उद्धार र मुक्ति, शान्ति र आनन्द पाउनु हो भनेर म सबैको अगाडि यही बिन्ती राख्न चाहन्छु।
हुन्छ पास्टर भाइ, तपाईँको एकदमै व्यस्त समय हुँदाहुँदै पनि हामीलाई समय दिनुभएको लागि तपाईँलाई परमेश्वरले तपाईँको सेवकाईमा, परिवारमा प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।
धन्यवाद, जय मसीह सबैलाई।